नमस्कार, कार्यक्रम मनास्लो विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म दीपक श्रेष्ठ। सामुदायिक रेडियो मनासलु FM 103.9 मेगाहर्जले यो कार्यक्रम तयार पारेको हो। कार्यक्रम मनासलु विशेष तपाई रेडियो मनासलु मार्फत गोर्खा र आसपासका 22 जिल्ला र हाम्रो पात्रो.com मार्फत विश्वभरकै साथ सुन्न सक्नुहुन्छ। मनासलु विशेष कार्यक्रममा हामी गोर्खा जिल्लाभित्रका विशेष घटनाक्रम र सन्दर्भलाई जोडेर रेडियो कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्छौं। ती विषयवस्तुहरू समसामयिक मात्र नभएर समाज, समुदाय, राजनीति र सामाजिक क्षेत्रका साथै विकास र समृद्धि एवं आम नागरिकको सरोकारको विषय पनि हुनेछन्। यिनै र यस्तै विषयवस्तुहरू मनासलु विशेष कार्यक्रममा हामी समेट्ने गर्छौं। श्रोता, आजको कार्यक्रममा हामीले गोर्खा जिल्लामा कम्युनिस्ट आन्दोलन, अझ भनौं माओवादी आन्दोलनमा लामो समयदेखि नेतृत्व गर्दै आउनुभएका एकजना नेतृत्वसँग समग्र गोर्खाको कम्युनिस्ट आन्दोलनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ माओवादी नेता कृष्ण वाग्ले रूपेश। विक्रम सम्वत 2055 सालमा तत्कालीन नेकपा माओवादीको मजदुर संगठन र विद्यार्थी संगठनबाट संगठित भएर माओवादी आन्दोलनमा जोडिनुभएका वाग्ले 2056 सालमा पार्टीको पूर्णकालीन सदस्य बन्नुभयो। 2069 सालमा मोहन वैद्य किरणले माओवादी पार्टी विभाजन गरेपछि उहाँ वैद्यको कित्तामा उभिनुभयो। पछि 2071 सालमा फेरि वैद्य नेतृत्वमा रहेको पार्टी विभाजनपछि नेता वाग्ले विप्लव नेतृत्वको पक्षमा उभिन पुग्नुभयो। माओवादी निकट विद्यार्थी संगठनको गोर्खा जिल्ला सचिव हुँदै तत्कालीन जनमुक्ति सेनाको स्क्वाड कमान्डर, 2059 सालमा पार्टीको जिल्ला समिति सदस्य, 2061 सालमा जनमुक्ति सेनाको कम्पनी कमिसार, सैन्य उपब्युरो सदस्य भएर उहाँले पार्टीमा जिम्मेवारी सम्हाल्नु भएको थियो। सरकार र माओवादी बीच बृहत शान्ति सम्झौता भएसँगै सेना समायोजनपछि उहाँ पार्टीको गण्डकी ब्युरो कार्यालय सचिव र सदस्य बन्नुभयो। मोहन वैद्य नेतृत्वको पार्टीमा रहँदा 2059देखि 2074सम्म कास्की, तनहुँ र गोर्खा जिल्लाको सेक्रेटरी हुनुभयो। उनै नेता वाग्ले अहिले कुनै पनि पार्टीको जिम्मेवारीमा हुनुहुन्न। 2073 सालमा गोर्खा र जनयुद्ध नामक पुस्तक लेखेर लेखकको भूमिकामा पनि देखिनुभएका वाग्लेले अहिले भर्खरै फेरि सोही पुस्तकको दोस्रो संस्करण प्रकाशन गर्नुभएको छ। पुस्तकमा गोर्खा र समग्र गोर्खाको कम्युनिस्ट आन्दोलन साथै माओवादी जनयुद्धलाई गहिरो गरी समेट्नु भएको छ। आजको यो श्रृङ्खलामा हामी उहाँसँग गोर्खा र जनयुद्ध नामक पुस्तक र गोर्खाको कम्युनिस्ट आन्दोलनमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रमलाई अगाडि बढाउँ उहाँसँगको यो कुराकानीबाट। यहाँलाई रेडियो मनासलुको मनासलु विशेष कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
2073 सालमा गोर्खा र जनयुद्धको पहिलो संस्करण यहाँले प्रकाशन गर्नुभयो र अहिले गोर्खा र जनयुद्धको दोस्रो संस्करण प्रकाशन गर्नुभएको छ। यहाँले लेख्नु भएको यो पुस्तक गोर्खा र जनयुद्धमा के के विषयवस्तुहरू प्राथमिकताका साथ समेट्नु भएको छ?
अब यसको गोर्खा र जनयुद्धको एउटा मूल विषय नै नेपालमा जनयुद्ध, यसको प्रयोग र परिणामको एउटा निर्मम समीक्षा यो पुस्तकको मूल विषय छ। दोस्रो, गोर्खाको कम्युनिस्ट आन्दोलनको संक्षिप्त र आधारभूत ज्ञानको एउटा इतिहासलाई लिपिबद्ध गर्ने प्रयत्न गरेको छ र पञ्चायतकालको जाँदा जाँदैको परिस्थिति र पञ्चायतकालमा भएका केही पक्षहरू पनि यसमा रहन गएका छन् र नेपालको कम्युनिस्ट आन्दोलनमा जनयुद्धको भूमिका र यसको सकारात्मक र नकारात्मक पक्षमा एउटा चिरफार गर्ने परिमार्जन सहितको यो दोस्रो संस्करण 73को पहिलो संस्करणलाई एक प्रकारको पुनर्लेखनकै स्तरमा यो परिमार्जित संस्करणको रूपमा आएको छ।
पुस्तकमा गोर्खाको कम्युनिस्ट आन्दोलन समेटिएको छ, गोर्खाको समग्र कम्युनिस्ट आन्दोलनहरू यो पुस्तकमा छन् भनेर भन्नुभएको छ। पुस्तकमा पहिलो खण्ड गोर्खाको कम्युनिस्ट पार्टीको स्थापना, पछिल्लो विकासक्रम, दोस्रो खण्डमा संसदीय व्यवस्था र चुनाव, कम्युनिस्ट पार्टी, तत्कालीन नीति तथा सहभागिता र तेस्रो खण्डमा जनयुद्धका विषयवस्तुहरू समेट्नु भएको छ। यो तीनवटा खण्डलाई यो पुस्तकमा कसरी समायोजन गर्नुभएको छ?
अब संक्षिप्तमा भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा जस्तै गोर्खाको कम्युनिस्ट आन्दोलनमा सुरुमा तत्समयका प्रत्येक धाराहरू क्रान्तिकारी चरित्रमा जन्मने, केही समय निकै धेरै जनताका मुद्दा एजेन्डाहरूको उठान गर्ने र अन्तिम निष्कर्ष नदिँदै त्यसमा खराबीहरू आउने, विचलित हुने र त्यो धारा चाहिँ असफलतामा टुङ्गिने एउटा नियति चाहिँ इतिहासको पुनरावृत्ति नयाँ नयाँ तरिकामा भइरहेको छ।
मुख्य विषय नेपाली जनयुद्धमा गोर्खा नै हो, यहाँको पुस्तकको मूल निष्कर्ष।
हो, एकदम।
यो पुस्तकमा जनयुद्धमा गोर्खाको भूमिकालाई चाहिँ कसरी समेट्नु भएको छ?
अब जनयुद्धमा गोर्खाको अलि ऐतिहासिक भूमिका छ। यसले जनयुद्ध थालनीका केही बैठकहरू, जनयुद्ध थालनीका केही सैन्य प्राविधिक तालिमहरू, नेतृत्वको सुरक्षाको व्यवस्थाहरू, अब एक प्रकारले भन्दाखेरि राज्यको एउटा फाँसीवादी अभ्यासलाई उजागर गर्ने पन्ध्रुङको दिलबहादुर रम्तेलको गोलीकाण्ड, अब माओवादीको नेतृत्व चाहिँ नेपालमा छैन भनिरहेको बेलामा चाहिँ सुरेश वाग्ले एउटा पोलिट ब्युरो स्तरको लिडरको चाहिँ राज्यद्वारा गिरफ्तार पछाडि गरिएको हत्याले चाहिँ र 188 जनाको शहादत र 20 जनाभन्दा बढी बेपत्ता र त्यही दर्जनौँ घाइते र चाहिँ 500 भन्दा बढी चाहिँ जेल हिरासतको चाहिँ एउटा यो तथ्याङ्कले के भन्छ भने गोर्खाले जनयुद्धमा एउटा पुरानो व्यवस्थालाई भत्काउनको निमित्त एउटा गुणात्मक भूमिका निर्वाह गरेको देखा पर्छ।
पुस्तकको एउटा अंशमा माओको एउटा भनाइ यहाँले उल्लेख गर्नुभएको छ, क्रान्तिकारी युद्ध जनसमुदायको युद्ध हो, जनतालाई सङ्गठित गरेर उनीहरूमाथि भर परेर मात्र यसलाई चलाउन सकिन्छ। तपाईँले पुस्तकमा उल्लेख गर्नुभएको जस्तो नेपालमा मार्क्सवाद, लेनिनवाद र माओवादको विचार अङ्गीकार गर्नेहरूले त्यसलाई अङ्गीकार गरेको पाउनुहुन्छ?
यो जनयुद्ध थालनीदेखि जनयुद्ध शान्ति प्रक्रियाको अर्को एउटा कोर्समा नछिर्दासम्म चाहिँ यो एउटा लयमा थियो, माओको एउटा मार्गनिर्देशनमा चलेको थियो। जब यसले एउटा सत्तामा प्रवेश गर्ने राजनीतिक दाउपेचका नयाँ श्रृङ्खलाहरू बारबुदी हुँदै अगाडि बढ्ने क्रममा यसले क्रमशः माओका सिद्धान्त र विचारहरूलाई छोड्दै नाम मात्रामा चाहिँ लिने तर व्यवहारमा छोड्नेतिर यो हुइक्यो।
जनयुद्धले इतिहास निर्माणको गतिलाई मोडिदियो भनेर पनि पुस्तकमा मुख्य गरी जोड दिनुभएको छ। तर अहिले आलोचकहरू भन्छन् जनयुद्ध व्यर्थ थियो, हजारौंको रगत मूल्यहीन बन्यो,
अब यसलाई द्वन्द्वात्मक तरिकाले अथवा यसको सकार नकार दुईवटा पाटोबाट हेर्दा आजको मात्रै परिवर्तनमा सीमितीकरण गर्दाखेरि चाहिँ जनयुद्ध व्यर्थ थियो कि यतिको लागि किन गर्नु पर्थ्यो भन्ने आउँछ। तर यो पनि एउटा कटु सत्य के हो भने नेपालमा जनयुद्ध नचलेको भए, जनयुद्ध प्रभावी नभएको भए नेपालमा 62-63 को जनआन्दोलन असम्भव थियो र जनआन्दोलनको उत्कर्षसम्म जनयुद्धको समायोजन त्यहाँ नपुगेको भए नेपालमा यथार्थवादी शक्तिमाथिको, राजतन्त्रमाथिको आजको चाहिँ जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी, धर्मनिरपेक्ष लगायतको जे जति परिवर्तन छ, जनतामा राजनीतिक जागरण छ, दलित महिलाहरूको जो हाम्रो पुस्तकमा पनि छ, पञ्चायतकालमा बहुदलकालमा जे जस्तो उपस्थिति हुन्थ्यो आज जुन ठाउँको उपस्थिति छ त्यो आकाश जमिनको चाहिँ त्यहाँ परिवर्तन छ, त्यहाँ प्रतिशतमा हेर्दाखेरि यो सम्भव थिएन।
सुधारिएको गणतन्त्रसम्मको परिवर्तनका लागि जनयुद्ध थिएन। यहाँको अर्को मूल निष्कर्ष हो, होइन?
यो एकदम निश्चित हो कि जनयुद्धको पहिलो नारामै के छ भने राजतन्त्र, निरङ्कुश राजतन्त्र सहितको संसदीय व्यवस्था अन्त्य गर्ने। भनेपछि आज हामीसँग के छ, राजतन्त्र चाहिँ अन्त्य भयो, संसदीय व्यवस्थामा माओवादी गयो भनेपछि त माओवादीको खास लक्ष्यमा त माओवादी पुगेन नि। यो त कुनै छिपाउको कुरै होइन नि, यो त विश्वव्यापी रूपमा सबैले बुझेको जानेको कुरा हो। आज माओवादी संसदीय अभ्यासमा छ, त्यस कारणले त माओवादी जित्नको निम्ति जे पनि गर्छ। जस्तो त्यसको एक्जाम्पल भन्नुहुन्छ भने प्रचण्डलाई प्रधानमन्त्री हुनु पर्यो, प्रचण्ड जसरी पनि जित्नु पर्यो, त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि नेपाली काङ्ग्रेससँग एउटा भोट काङ्ग्रेसलाई, एउटा भोट कम्युनिस्टलाई, माओवादीलाई हाल्नको निम्ति गोर्खाली जनता र यहाँका नेता कार्यकर्ताहरू बाध्य भए। योभन्दा अर्को चाहिँ भद्दा चाहिँ संसदवादको चाहिँ नमुना अरू के हुनसक्छ?
जनयुद्धले बोकेको लक्ष्य हासिल भएन।
यो एकदम निश्चित हो। सायद जनयुद्धले बोकेको लक्ष्य हासिल भएको भए आज सहकारी पीडितहरू, आज रविको पार्टीको जन्म, अथवा आज यो व्यवस्था नै उल्ट्याउने प्रकारको बहस अथवा जनताको वितृष्णा यो स्तरमा चाहिँ जसरी अहिले व्यवस्थाप्रति, राज्यप्रति, संसदप्रति, मन्त्रीप्रति, आजको राजनीतिक दलप्रति जो जनताको वितृष्णा छ यो सायद यसरी बाहिर आउँथेन।
समाजवाद राजनीतिको मूल मन्त्रको रूपमा लिने मालेमावादीहरू आज सबैभन्दा धेरै व्यक्तिवादी, अवसरवादी मात्र होइनन्, नारामा समाजवादी र व्यवहारमा चाहिँ पुँजीवादी हुन थाल्यो, होइन?
अब तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। यहाँ अब सजिलो के छ भने नेपालमा नारा बेच्ने, अहिले समाजवादको नारा सबैको नारा बनाएको छ, तर काम चाहिँ सबैको चाहिँ समाजवाद विरोधी छ। कम्युनिस्टहरूको पनि त्यो करिब करिब एमालेको संसदको अभ्यास, माओवादीको 14 वर्ष 62-63 पछाडि कन्टिन्यू माओवादीहरू सत्ताको कुनै कुनै अङ्गमा छन्, उनीहरूको अभ्यासले चाहिँ समाजवादमा प्रवेश गर्न सक्ने कुनै छाँटकाँटै देखाउँदैन। तपाईँले भनेको कुरा ठिक हो। र सँगै अर्को के पनि हो भने पुँजीवादी पनि छैनन्। पुँजीवाद त उत्पादनशील, प्रगतिशील, अलिक देशलाई धनी बनाउने, समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने, कमिसन नखाए अलिकति चाहिँ व्यापार व्यवसाय प्रवर्धन गर्ने हुन्छ। हाम्रो त त्यस्तो प्रकारको पुँजीवाद पनि छैन। यहाँ त तपाईँको चाहिँ एउटा दलाल पुँजीवाद चाहिँ, एउटा बिचौलिया प्रकारको चाहिँ पुँजीवाद छ र त्यसको चाहिँ मेसिनरी, एउटा मेसिनरीको रूपमा चाहिँ यहाँको चाहिँ संरचनाहरू चाहिँ अभ्यस्त छन्।
तपाईँ झन्डै 2055 सालदेखि माओवादी आन्दोलनमा लाग्नुभयो, 2056मा पूर्णकालीन भएर लाग्नुभयो। भनाइको मतलब गणतन्त्र प्राप्तिका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका निम्ति तपाईँको पनि ठुलो योगदान छ। यो योगदानको सन्दर्भमा चर्चा गर्दै गर्दाखेरि आज माओवादी आन्दोलन बिस्तारै स्खलित हुँदै गएको यहाँको टिप्पणी, यहाँको आलोचना रहँदाखेरि आफूप्रतिको आत्मालोचना के हुन्छ?
होइन, मेरो आत्मालोचना भनेको चाहिँ म आफूले मेरो ज्ञानको सीमा मेरो बुझाइको चेतना स्तरले मैले समयमा नै बहस गर्नुपर्नेमा म अलिअलि पछि परेँ होला। तर मलाई लाग्छ 65 सालमा नै माओवादीहरू पहिलोपटक संविधान सभा चुनाव जिते पछाडि भएको बहसमा म गण्डक ब्युरोको सदस्य थिएँ। तत्समय मैले पार्टीमा वैचारिक विचलन आयो, पार्टी एमालेकरण हुन खोज्यो भन्ने विषयमा म गण्डकी क्षेत्रको एउटा सदस्यको हैसियतले मैले केन्द्रमा बहस छेडेकै थिएँ।
गोर्खाको कम्युनिस्ट आन्दोलनको हामी चर्चा गर्छौँ। तपाईँको पुस्तकमा जनयुद्ध र गोर्खा विषयमा तपाईँले पुस्तक प्रकाशन गर्नुभएको छ, दोस्रो संस्करण छ। गोर्खाको कम्युनिस्ट आन्दोलन र माओवादी जनयुद्धलाई चाहिँ यहाँले कसरी सम्झनुहुन्छ?
अब गोर्खाको कम्युनिस्ट आन्दोलनमा स्थापना काल ताका हाम्रो रानी सोहरा कट्टेल डाँडाका वैकुण्ठ कट्टेल लगायतको नेतृत्वमा भएको आन्दोलन, यतापट्टि सूर्यबहादुर मास्के, अब यता लक्ष्मण बाबु श्रेष्ठ, कृष्ण प्यारा श्रेष्ठहरूले चाहिँ तत्कालीन समय नै जनसङ्घर्षहरू, साना साना वर्ग सङ्घर्षहरू, सामाजिक आन्दोलनहरू चलाएर अगाडि बढेको देखिन्छ। र 15 सालको चुनावमा पनि यसले दुईटै क्षेत्रमा चुनाव लडेको देखिन्छ। र सुरुदेखि अब पहिलो महाधिवेशनदेखि नै गोर्खाबाट केन्द्रीय समितिमा नै हिक्मसिंह भण्डारीको प्रतिनिधित्व देखिन्छ। यसको चाहिँ सुरुवातैमै अब नेता, कार्यकर्ता र पक्षधरता चाहिँ राम्रो देखा पर्छ। पछिल्लो समय हेर्नुभयो भने 28 ताकाबाट चाहिँ बाजस देवकोटा नेतृत्वमा हुनुहुन्छ, 46सम्म उहाँ चाहिँ क्रान्तिकारी धाराकै नेतृत्व गर्नुभएको छ। त्यसपछि जनयुद्धमा चाहिँ पनि थुप्रै नेता कार्यकर्ताहरूको जन्म भएको छ। तर विडम्बना के छ भने त्यो जन्मदाखेरि असाध्यै दुःख कष्ट गर्ने, मेहनत गर्ने, क्रान्तिकारी चरित्र हुने, तर आखिरीसम्म चाहिँ ऊ क्रान्तिकारी नै भएर चाहिँ टुङ्गिन नसक्ने चाहिँ एउटा विडम्बनापूर्ण चाहिँ स्थिति यहाँ देखा पर्छ।
भनाइको मतलब गोर्खाले ठुला ठुला कम्युनिस्ट नेता पायो, ती नेतृत्वले गोर्खाको कम्युनिस्ट आन्दोलनका लागि, अझ गोर्खाका लागि, गोर्खाको समाजवादी आन्दोलनका लागि अपेक्षाकृत काम गर्न सकेनन् भन्ने तपाईँको पुस्तकको निष्कर्ष पनि हो।
पछिल्लो निष्कर्षमा आउँदा त्यत्रो समय जेल बसेको, हिरासत बसेको, राज्यको मोस्ट वान्टेड निगरानीमा परेको बाचस्पतिले क्रान्तिकारी आन्दोलनलाई निखार्न सक्नु भएन। पछिल्लो समय सुरेश वाग्ले बासुको शहादत भयो। त्यस पछाडि डाक्टर बाबुराम भट्टराई, हितराज पाण्डे, हरि अधिकारी, नारायणकाई श्रेष्ठ लगायत चाहिँ ठुलो पङ्क्ति छ अहिले। अब उहाँहरू पनि नीति निर्माण तहमा निकै लामो समय काम गर्दाखेरि पनि, अब यसमा श्रीनाथ अधिकारी पनि हुनुहुन्थ्यो, तर निकै समय काम गर्दाखेरि पनि उहाँहरूले नीति निर्माणकै तहबाट यो क्रान्तिकारी चरित्रको कम्युनिस्ट पार्टी बनाइराख्नमा चाहिँ पछिल्लो समय उहाँहरू असफल भएको चाहिँ परिणामहरूले सुस्पष्ट रूपमा उजागर गरेको छ।
कहाँनिर चुक्नुभयो उहाँहरू मालेमावादको विचारले भने जस्तो अगाडि बढ्न नसक्नुको कारण?
यसमा माओवादीले एउटा यथास्थितिवादी शक्तिमाथि, परम्परागत शक्तिमाथि, पुरानो व्यवस्थामाथि चाहिँ ठुलो धावा बोलो, सुव्यवस्थित विद्रोहलाई सङ्गठित गर्यो, उत्पीडित जनतालाई आन्दोलित गर्यो। त्यस मानेमा चाहिँ उहाँहरू पनि एउटा ऐतिहासिक प्रतिनिधि पात्रहरू हुनुहुन्छ। तर अन्तिममा के भयो भने यसलाई विजयमा टुङ्ग्याउने क्रममा चाहिँ एउटा ठुलो वैचारिक विचलन देखा पर्यो, जुन वैचारिक विचलनमा सही विचारमा उभिएर लड्न पर्ने ठाउँमा लड्न सक्नु भएन। मैले अघि भनिहालेँ, पछिल्लो एउटा मात्रै उदाहरण लिने हो भने आज के कारणले नेपाली काङ्ग्रेस बदलिएको हो कि माओवादी बदलिएको, सुध्रिएको कुन चाहिँ हो त? अब यहाँ के भयो गोर्खामा भने प्रचण्डलाई जिताउनुको निमित्त चितवनबाट प्रचण्ड गोर्खा आएपछि एउटा भोट काङ्ग्रेसलाई, एउटा भोट माओवादीलाई हाल्ने गरी चुनावी गठबन्धन भयो, जुन कुरामा यहाँका सम्पूर्ण नेता कार्यकर्ताहरूले चाहिँ औँठा छाप लगाए, क्या ल्याप्चे लगाए। त्यहाँ कुनै बहस, कुनै असहमति केही पनि भएन।
विचारमा बहस भएन,
त्यो एनी how कुर्सी हत्याउ, जसरी हुन्छ प्रचण्डलाई जिताऊ, त्यसको लागि जे आवश्यक पर्छ त्यो सबै हत्कण्डाहरू अपनाऊ।
त्यहाँ विचारलाई पछाडि पारियो, छोडियो भन्ने पनि हो।
त्यो सर्वस्व छोडियो नि, त्यो त लिलामी गरियो नि। किनकि नेपाली काङ्ग्रेससँग अनि माओवादी आफूलाई क्रान्तिकारी शक्ति भनेर अहिले पनि दावा गर्छन् साथीहरू, अनि ऊ चाहिँ काङ्ग्रेससँग सँगै मिलेर चुनाव लड्ने, अनि त्यो कुनै फरक पार्टीको कुनै औचित्य बाँकी छ? तपाईँ भन्नुहोस् न। अब
तपाईँहरूले जनयुद्धमा भन्नुहुन्थ्यो ढाडमा टेकेर टाउकोमा हान्ने, त्यो ढाडमा टेकेर टाउकोमा हानेको हो कि?
उल्टो भयो त। ढाड चाहिँ उता प्रतिक्रियावादी सत्ता, पुँजीवादी व्यवस्था, दलाल नोकरशाही व्यवस्थाको ढाडमा टेकेर उसको टाउकोमा हान्नुपर्ने ठाउँमा उसले हाम्रो ढाडमा टेकेर हाम्रो टाउकोमा हान्यो नि, यो त उल्टो भयो नि। यो कार्यनीति त उल्टो भयो। यो त उल्टो चाहिँ उत्पीडित वर्गको विरुद्धमा चाहिँ प्रयोग भयो यो कार्यनीति।
57 पछाडिको खास गरी संविधान सभा, गोलमेज सम्मेलन हुँदै 12 बुँदे हुँदै आएको यो नयाँ घान छ नि, यो घान चाहिँ एक प्रकारले भन्ने हो भने यसले झट्ट हेर्दाखेरि चाहिँ जनयुद्धलाई उही परलको आगो चाहिँ हुइक्याउने काम त गर्यो, तर यो यस्तो सर्वस्व निभ्यो कि अहिले लास्टमा आउँदाखेरि खरानीभित्र एउटा लप्का पनि आगो नपाउने र खास विचार चाहिँ धुलिसाप हुने स्थिति देखा पर्यो।
तपाईँ कम्युनिस्ट आन्दोलनको एउटा वैचारिक लिडर पनि हुनुहुन्छ, अध्ययनशील लिडर पनि हुनुहुन्छ। 52 सालदेखि 62 सालसम्म एउटा विद्रोहको प्रक्रियामा थियो, जनयुद्धको प्रक्रियामा थियो। त्यसपछि शान्ति प्रक्रियामा पार्टी आइपुग्यो र पार्टी विभाजित पनि भए, कोही सत्तामा भए, कोही फेरि विद्रोह गर्नुपर्छ भन्ने पनि भयो। कहाँनिर चुक्यो, अर्थात् कहाँनिर नेतृत्व चुक्दाखेरि अहिलेको स्थितिसम्म पार्टी आइपुग्यो?
यसमा एउटा के छ भने हाम्रो पार्टीको केन्द्रको बनोट चाहिँ कस्तो थियो भने अधिकांश शिक्षकहरू, बुद्धिजीवीहरू, मध्यम वर्गको निम्न पुँजीवादी चिन्तन भएको चाहिँ एउटा धरातलबाट पैदा भएका नेताहरू नीति निर्माण तहमा थिए। उनीहरूलाई सायद के हतारो भयो भने उनीहरूको त्यो निम्न पुँजीवादले चाहिँ दीर्घकालिक रूपमा विजय हासिल गर्ने त्यो एउटा लामो सकसहरूलाई थेग्न सक् र उसलाई सत्तामा जाने हतारो भयो र उसले चाहिँ उल्टापाल्टा प्रकारका चाहिँ रणनीति कार्यनीतिहरू प्रयोग गर्दाखेरि चाहिँ अब त्यो 12 बुँदे दिल्ली सम्झौता जाँदाखेरि चाहिँ त्यो अर्कै घान, अर्कै सहमति सम्झौता, यो चाहिँ अब दाउपेच गरेर चाहिँ जाने घानमा गएर अब विडम्बना कस्तो भयो भने नेपालको कार्यकारी राष्ट्रपतिको प्रस्ताव गरेको चाहिँ प्रचण्ड चाहिँ केही महिना बित्ने बित्तिकै उहाँ प्रधानमन्त्रीको निम्ति लडन्त भिडन्त गर्न जानुभयो। त्यसले के बताउँछ भने यो सत्ता केही अङ्गमा संसद, राजनीतिक नियुक्ति र मन्त्री क्याबिनेट गठनमा चाहिँ र्याल चुकियो, नेताहरू हतारिएर त्यो आफ्नो जनसङ्घर्ष, वर्ग सङ्घर्ष र चाहिँ आफ्ना एजेन्डाहरूलाई सार्थक बनाउनेतिर खास मेहनत भएन।
नेतृत्वले सत्ताका लागि काम गर्यो भन्ने हो?
होइन, जनयुद्ध चाहिँ आमूल परिवर्तनको लागि थियो। आमूल परिवर्तनभित्र सत्ताको कुरा आउँछ, तर सत्ताको केही अङ्गमा मन्त्रीहरू एका एक केही थान मन्त्री बन्ने, केही मानिसहरू सांसद बन्ने, केही मानिसहरूले राजनीतिक नियुक्ति खाने चाहिँ त्यो नेपालको राजनीतिमा 46 सालपछि खास गरी अलिक ठुलो भोल्युममा एमाले प्रयोग गरिरहेकै संसदीय अभ्यासमा फेरि अर्को कम्युनिस्ट पार्टीले प्रयोग गर्नुको त के अर्थ थियो र?
हामी जनयुद्ध र गोर्खामा पनि अलिअलि चर्चा गरिरहेछौँ होइन?
हजुर।
नेपालको कम्युनिस्ट आन्दोलनको विकासको अन्तर सङ्घर्षले पारेको प्रभाव पनि तपाईँले त्यहाँ जोड्नु भएको छ। यहाँको बुझाइमा गोर्खाको कम्युनिस्ट आन्दोलनलाई नजिकबाट चिरफार गर्दै गर्दा अन्तर सङ्घर्ष, विभाजन, टुटफुटले गोर्खाको कम्युनिस्ट आन्दोलनलाई क्षति पुग्यो,
विकास भयो वा तिखारेर अगाडि बढायो?
आजको धरातलमा उभिएर भन्ने हो भने चाहिँ नेपालमा करिब 5000 कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पुग्छन् जस्तो लाग्छ हिसाब किताब गर्दा। अब माओवादी पनि आधा दर्जन विभिन्न समूहमा माओवादीहरू पनि विभाजित छन्। यो रूप पक्ष हो। सारमा चाहिँ आज क्रान्तिकारी कम्युनिस्ट आन्दोलन, देशको स्वाधीनता, जनताको मुक्ति र चाहिँ स्वतन्त्रता चाहिँ गम्भीर सङ्कटमा छ। अथवा यसो भन्नुहोस्, अहिले संविधान संशोधनको कुरा पनि चलिरहेको छ, अथवा यही आंशिक परिवर्तन पनि टाँट पल्टिने, यो पनि गुम्ने र जनता चाहिँ अर्को खराब स्थितितिर जान सक्ने खतरा छ। र यसले के सङ्केत गर्छ भने जनयुद्धले क्रान्ति चाहन्थ्यो, आमूल परिवर्तन चाहन्थ्यो, यहाँ चाहिँ अब क्रान्ति होइन प्रतिक्रान्ति, एकपछि अर्को एकदम तछाड मछाड गर्दै प्रतिक्रान्ति हाबी भएको स्थिति छ अहिले।
जनयुद्ध सुरु गर्दा उठाइएका 40 बुँदे माग, जनयुद्ध गर्दै गर्दा नेपाली जनताले गरेको अपेक्षा, आर्थिक सामाजिक परिवर्तनका सवाल ती कति पुरा भयो या पुरा भएन? अब नेपालको माओवादी आन्दोलनले बाँकी रहेको कार्यभार कसरी पुरा गर्न सक्ला त?
पहिलो कुरा त 40 सूत्रीय मागभित्र तिनवटा कुरा थिए, राष्ट्रियता, जनतन्त्र, जनजीविका। राष्ट्रियतामा अब नेपालमा एकपछि अर्को राष्ट्रलाई असर पार्ने प्रकारका सन्धि सम्झौताहरूको कुर्चीको लागि चाहिँ एउटा सौदाबाजी चलिरहेको छ, त्यसमा माओवादीहरू चिप्लिसके। अर्को जनतन्त्र, आजको जनतन्त्र कस्तो छ भने बातबहादुर व्यवस्था हो क्या, यो बोल्न पाइने, अब प्रत्येक वडामा महिला सदस्य, दलित सदस्य, समानुपातिक समावेशी, बाहिर नैना सुत भित्र भएमा सुत।
व्यवहारमा जनताले त्यो अधिकार प्राप्त गरे
होइन, व्यवहारमा, वास्तविकतामा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा आमूल सिङ्गो देश चाहिँ स्वाधीनताबाट हेर्नुभयो भने हाम्रो देश आज एकदम सङ्कटमा छ, आज एउटा ठुलो विघटनमा छ जनता। त्यस कारणले के भने आजको राजनीतिक प्रणालीप्रति, राजनीतिक प्रणालीलाई चलाउने नेताप्रति, मन्त्रीप्रति, सांसदप्रति कोही सन्तुष्ट छैनन् र सबले चाहिँ एउटा गम्भीर प्रकारको चाहिँ गाली गर्ने, आलोचना गर्ने हदमा यो पुगेको छ।
किन भयो यति ठुलो कमजोरी, यति ठुलो समस्या नेपालको कम्युनिस्ट आन्दोलनमा? अझ तपाईँले विचार बोकेर हिँडेको पार्टीमा पनि हो। यो कमजोर भएको यो कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन के गर्नुपर्छ?
पहिलो कुरा त यसमा एउटा वैचारिक विचलन को एउटा ठुलो समस्या सिर्जना भएको छ। पहिला त वैचारिक विचलन विरुद्ध लड्नुपर्छ। लड्ने भनेको एउटा सजिलो कुरा के छ अहिले भने आफ्नो विचार, मूल्य, मान्यताप्रति प्रतिबद्ध हुने हो, देश र जनताप्रति प्रतिबद्ध हुने हो। त्यसो गर्दाखेरि चाहिँ अब माओवादी आन्दोलनलाई ट्र्याकमा ल्याउने भनेको चाहिँ अब यो संसदीय व्यवस्थाबाट त समाजवाद कहिले पनि आउँदैन, संसारमा आएको पनि छैन। यो भन्ने कुरा हो, जनतालाई ढाँट्ने कुरा हो, उल्लु बनाउने कुरा हो। त्यस कारणले अब माओवादी चाहिँ अहिले के छ भने संसदीय अभ्यासमा छ। संसदीय अभ्यासमा अथवा एमाले पनि छ। संसदीय अभ्यासमा रहेको कम्युनिस्ट पार्टीले आफ्नो कम्युनिस्ट ध्येयहरू पुरा गर्न विश्वव्यापी रूपमै यो सिद्ध भएको कुरा कि असम्भव हुन्छ, त्यो सम्भवै छैन। त्यहीँबाट सुध्रिन पर्यो। संसदीय व्यवस्था र पुँजीवादी व्यवस्थामा प्रवेश गरेर समाजवादमा गएको कम्युनिस्टको संसारमा इतिहासै छैन, अनि नेपालमा हुन्छ त्यो कुरा?
तर तपाईँले पनि सुनिरहनु भएको छ होला, अहिले माओवादी आन्दोलन कमजोर हुँदै गर्दा एकताको कुरा उठाएको छ, एकता टुटफुटहरूलाई एकै ठाउँमा ल्याउने भन्ने उठेको छ। यो एकता पछिको माओवादी आन्दोलन कस्तो हुने हो र यो एकताले मात्रै अहिलेसम्मको यो सबै समस्याहरूको हल गर्न सक्छ, समाधान गर्न सक्छ?
त्यो असम्भव छ। एकता चाहिँ दुईवटा स्वार्थमा एकताको कुरा उठे जस्तो लाग्छ। तल जनताको तहमा रहेका कार्यकर्ताहरूको बुझाइ चाहिँ एकता नयाँ आधारमा, नयाँ विचारमा माओवादीलाई 62-63कै चरित्रमा फर्काउने प्रकारको उहाँहरूको सामान्य बुझाइ देखिन्छ। तर लिडरहरूको चाहिँ के देखिन्छ भने मनसाय चाहिँ के देखा पर्छ भने अलि बलियो भएर आजको संसदीय अभ्यासमा अलि आफ्नो चमक धमक बढाउनलाई, वृद्धि गर्नलाई अथवा तेस्रो ऱ्याङ्कमा भएको 64मा पहिलो भएको पार्टीलाई अब 74, 70, 79बाट हेर्दै जाँदाखेरि चाहिँ त्यसको ग्राफ चाहिँ घट्दै घट्दै गएको चाहिँ जो जनमत छ त्यसलाई चाहिँ अलिकति संसदीय अभ्यासमा आफू प्रभावशाली हुने भन्दा धेरै माथिबाट अहिले छलफल चलेको मैले पाउँदिनँ। त्यसले चाहिँ त्यो एकता हुनु र नहुनुको त्यति तात्विक भिन्नता छैन। केही सांसद बन्ने, मन्त्री बन्ने अथवा स्थानीय सत्ताहरूमा गएर चाहिँ प्रमुख खाइहालौँ भन्नेहरूलाई त केही हित होला, तर सिङ्गो देश र जनताले फेरि आमूल परिवर्तनको जो हाम्रो चाहिँ कार्यभार अपुरो छ त्यसलाई चाहिँ त्यसले फत्ते गर्न सम्भव छैन।
यहाँले पुस्तकमा पनि लेख्नु भएको छ, कम्युनिस्ट नेताहरू विलासिताका कारणले बिग्रियो, लोभ लालचका कारणले बिग्रियो र कम्युनिस्ट आन्दोलन क्षयीकरण हुँदै गयो भनेर पनि लेख्नु भएको छ।
एकदम सही कुरा हो त्यो।
यो व्यवहारको सुधारका निम्ति के गर्नु पर्ला, कसो भयो भने चाहिँ सुध्रिएला त्यो व्यवहार?
म धेरै नेता कार्यकर्तालाई नजिकबाट चिन्दछु, जान्दछु, सङ्गत पनि गरेका साथीहरू हुनुहुन्छ। अब आज उहाँहरूको यो पछिल्लो 52बाट चलेको जनकार्यशैली, जनआधारित पार्टी चाहिँ 62-63 पछाडि जनआधारित पार्टी होइन, 62-63 पछाडि संसदीय दाउपेचको निमित्त खेल खेल्न जान्ने पार्टी भएको हुँदा आजको उहाँहरूको दैनिक जीवन, कार्यशैली, आचरण नै एकदम भद्दा भद्दा भइसकेको छ। त्यहाँ सजिलै पुनर्संस्कार हुने, रूपान्तरण हुने, सजिलो तरिकाले त्यो रूपान्तरण हुने सम्भावना नै छैन। त्यो एउटा ठुलो शल्यक्रिया, ठुलो चाहिँ एउटा वैचारिक, राजनीतिक र सांस्कृतिक अपरेसन जरुरी छ। तर त्यसको समस्या के छ भने टप नेताहरूमा समस्या छ। जस्तो तपाईँ होची मिन्ह चाहिँ राष्ट्रपति भएपछि त्यो भव्य राष्ट्रपति भवनमा बस्नु भएन, म एउटा सानो छाप्रोमा बस्नु। तपाईँले अहिले प्रसङ्ग उठाउनुभयो, अब चाउचेस्कु भन्ने एउटा विश्व कमिसनका एउटा स्थापित त्यो दुःख कष्ट गरेको नेता, पछि उसको विलासी जीवनको कारणले उसलाई चाहिँ दण्ड दिने बेलामा चाहिँ उसलाई गोली हान्ने चिट्टा खोल्दाखेरि चाहिँ दसौँ हजार जनताको भिड लाग्यो। तपाईँ आज नेपालको यो अहिले हामी कुरा गरिराख्दाखेरि चाहिँ नेताहरूको एउटा भद्दा जीवन हेर्दाखेरि चाहिँ एउटा लाजमर्दो छ, एउटा लाजमर्दो छ। र उसले त्यो जीवनमा जे गरिरहेको छ त्यसबाट चाहिँ कम्युनिस्ट आन्दोलनको त कुरा छोडिदिनुहोस्, एउटा वामपन्थ अथवा प्रगतिशील राजनीतिक पार्टीको चरित्र पनि उसले चाहिँ कायम गर्न सक्दैन।
यो राजनीतिक सन्दर्भको कुराकानी भयो। अब हामी थोरै पुस्तकतिर मोड्यौँ।
ठिक छ।
पुस्तकको सन्दर्भमा यहाँले गोर्खामा भएका थुप्रै हत्याकाण्डहरू समेट्नु भएको छ, झन्डै 47वटा हत्याकाण्डलाई पुस्तकमा समेट्नु भएको छ। त्यसै गरी झन्डै 210 भन्दा बढी शहीदहरूको, जसले जनयुद्धमा शहादत प्राप्त गर्नुभयो उहाँहरूको पृष्ठभूमि सहितलाई डकुमेन्टेसन गर्नुभएको छ। जनसङ्घर्षका 7 शहीदहरू, बेपत्ता शहीदहरू 20 जना भन्दा बढीको तपाईँले यो डकुमेन्टेसन गर्नुभएको छ। यो कतिको कठिन हुँदो रहेछ?
अब एउटा त यो अहिले त्रिभुवन विश्वविद्यालय लगायतका कलेजहरूमा पनि इतिहास पनि विद्यार्थी पाइँदैन। दोस्रो अहिले अध्ययन संस्कृति नै धरापमा छ, किनकि नेपाली समाज चाहिँ कस्मेटिक समाजमा गइरहेको छ। यो चाहिँ अब यो अहिलेको यो एन्ड्रोइड सिस्टम, यो वाइफाई फ्री सिस्टमले नेपाली समाजलाई गहन तरिकाले अध्ययन गर्ने ठाउँमा चाहिँ अरुचि वृद्धि गरिदिएको छ। किनकि जस्तो पढ्ने पेसा नै भएको विद्यार्थीहरूको गए वर्षको एसईको रिजल्ट हेर्ने हो भने त्यो निराशाजनक नै छ, ऊ अध्ययन गर्दैन अरू नै गर्छ भन्ने देखा पर्छ। त्यसमाथि पनि कम्युनिस्ट आन्दोलन र अझ खास गरी पछिल्लो समयको सुव्यवस्थित क्रान्तिकारी कम्युनिस्ट आन्दोलन, माओवादी आन्दोलनको विचलनको मूल कारण भनेको उनीहरूमा भएको वैचारिक राजनीतिक अस्पष्टता अथवा वैचारिक राजनीतिक छलफल, बहस, अध्ययन अनुसन्धानको खडेरी हो। त्यो नेतालाई मात्रै दोष दिएर हुँदैन।
त्यहाँ कार्यकर्ताहरूको एउटा तहका चाहिँ नेता कार्यकर्ताहरूको वैचारिक राजनीतिक रूपमा आफूलाई सान लगाउने काम पुगेन। त्यस कारणले यो सारा विषयवस्तुहरू खोज्ने भनेको कुरा मान्छेको यसमा अब कति मान्छेको रुचि हुँदैन। अब यत्रो त्याग तपस्या बलिदान भयो, अब खास ठुलो केही भएन भन्ने मान्छेले त्यो भनिरहन फेरि घाउ कोट्याउन पनि रुचि नहुने आदि इत्यादि अलि धेरै नै समस्याहरू छन् यो बारेमा।
कति समय लगाउनु भयो पुस्तकका सन्दर्भ सामग्रीहरू सङ्कलन गर्न?
अब यो त मैले एउटा राज्यको चरित्रले म चाहिँ 76 सालमा गिरफ्तार परेँ। सायद यो पुस्तक अहिले जस्तो छ योभन्दा अझ राम्रो स्तरमा मैले आफूलाई दोस्रो संस्करणको रूपमा एउटा मेरो ड्युटी हो भनेर मैले तयारी गरिरहेको थिएँ। मेरो त्यो पुस्तक चाहिँ त्यसको मस्यौदा सामग्रीहरू चाहिँ मेरो म्याडमलाई राज्यले गिरफ्तार गर्दाखेरि यहीँ गोर्खाबाट मेरो थुप्रै सामग्रीसहित त्यहाँ जफतमा परेर चाहिँ मेरो एउटा काम त्यति बेला अधुरो भयो र त्यसपछि मलाई त्यसले छोइराख्यो र मैले केही न केही यो काम थप गर्नुपर्छ भनेर म फेरि निस्किसके पछाडि अनि यो बिचको बेलामा चाहिँ यो लकडाउनको बेलामा अलिअलि, त्यस पछाडि अलिक पछिल्लो समय चाहिँ म अहिले फेरि खास गरी अलिक पछिल्लो समय चाहिँ मैले अलिकति कम्युनिस्ट आन्दोलनको अध्ययन अलिकति अनुसन्धान पनि गर्नुपर्छ। यो चाहिँ विशुद्ध एउटा कुनै सङ्गठनको जिम्मा मात्रै लिएर अब अलि कमजोर हुन्छ भनेर अलिकति म लागेँ। अब यसको टाइम त अब अलि लामै समय लाग्यो।
अघिल्लो संस्करणको बिक्री, विशेष गरी पुस्तक निस्किने बित्तिकै त्यसका बिक्रीका कुराहरू पनि हुन्छन्। अघिल्लो संस्करणको लोकप्रियताका कारणले तपाईँले पक्कै पनि दोस्रो संस्करण निकाल्नु भयो होला भन्ने लाग्छ, होइन? समग्र गोर्खाको इतिहास बुझ्न, कम्युनिस्ट आन्दोलन बुझ्न पनि यो पुस्तक गोर्खा र जनयुद्ध एउटा सार्थक पुस्तक बनेको छ। यो पुस्तक निकाल्नुपर्छ भन्ने मनमा चाहिँ तपाईँलाई कहिलेदेखि लागेको थियो?
अब यसमा मेरो अलि अगाडि श्रीनाथ अधिकारी अलि पुरानो पञ्चायतकालदेखिकै एउटा स्थापित एउटा निष्ठावान नेता, त्यस पछाडि हाम्रो भक्तिप्रसाद लामिछाने लगायत मेरो एकपटक छलफल भयो। हामीले अलिकति सामूहिक रूपमा चाहिँ एउटा काम गर्ने हो कि भन्ने भयो। त्यति बेला हामी फरक फरक धारामा आफ्नो बुझाइमा हामी अलग अलग पार्टी सङ्गठनमा जिम्मामा थियौँ। अनि यही प्रसङ्गमा चाहिँ श्रीनाथ कमरेडले चाहिँ अब यो फरक फरक विचार भएको मानिसहरू एक ठाउँ बसेर यो किताब लेख्ने काम हुँदैन भनेर चाहिँ भनेपछि म अलिक बढी निराश भएँ। अनि यो काम म एक्लै गर्नुपर्ने हो त भन्ने म भित्र प्रश्न उठ्यो र अब यो काम म गर्छु, अब मैले गर्नै पर्छ, अब म गर्छु भन्ने मेरो त्यति बेला बन्यो। अनि अहिले चाहिँ अब यो एउटा 73मा पहिलो संस्करण आउँदै गर्दाखेरि चाहिँ नेपालमा यो राजनीतिक सङ्क्रमणको वारपार नभइसकेको, संविधान बनि नसकेको, प्रारम्भिक त्यसको प्रयोग नभएको, स्थानीय सत्ताहरूले जरा नगाडिसकेको स्थिति थियो। आज आउँदाखेरि चाहिँ दुई कार्यकालको निर्वाचन फत्ते भएर सबै कुरा उदाङ्ग भइसकेको अवस्थामा अथवा अहिले चाहिँ यही व्यवस्थाभित्र पुराना पार्टीहरूबाट वाक्क भएर मान्छेले चाहिँ त्यसको गुणदोष के हुन्छ थाहा छैन, तर नयाँ पार्टी र नयाँ प्रतिनिधिहरूलाई खोजिरहेको बेलामा रविको पार्टी चाहिँ धनी धन्दै शक्तिशाली तेस्रो पार्टीको निकट निकट आएको अवस्थामा चाहिँ जनयुद्धको परिणाम नै खुलासा हुन थाल्यो। त्यही भएर यसलाई अलि वैचारिक राजनीतिक समीक्षासहित अलिकति इतिहासको चाहिँ अलिकति जगेर्ना गर्ने हेतुले पनि अनि त्याग तपस्या र बलिदानको ऐतिहासिकतालाई पनि अलिकति जतन गर्ने हिसाबले चाहिँ यो काम गर्नुपर्छ भन्ने मलाई चाहिँ अलिक बढी चाहिँ यो धेरै मैले अरू कैयौँ इतिहासका थुप्रै अध्ययन सामग्रीहरूबाट हेर्दाखेरि चाहिँ असाध्यै कमसल कामको पनि ठुलो चर्चाहरू गरेर चाहिँ इतिहास बनेका छन्। यो त विश्वव्यापी रूपमा यो त कसैले मन नपराए पनि नेपालमा सुव्यवस्थित सुविचारित लक्ष्य उद्देश्यमा आधारित रहेको र ठुलो जनताको पङ्क्तिहरू चाहिँ एकातबद्ध भएको चाहिँ आन्दोलन हो जनयुद्ध। कसैले यसलाई मान्छन् नमान, कसैले आतङ्ककारी भन्लान् त्यो उसको पक्षधरताको कुरा हो। तर यसको चाहिँ नेपालकै इतिहासमा हेर्नुभयो भने यतिको जनताको विद्रोहको इतिहासै छैन। त्यस कारण यसलाई त यतिको लिपिबद्ध त गर्नु पर्यो।
जनयुद्धमा जनसङ्घर्ष र परिचालन यहाँको पुस्तक एउटा टपिक छ। त्यहाँ चाहिँ गोर्खाले खेलेको भूमिका, विशेष गरी क्यामुन्टार बगैँचा सार्वजनिकरण, ताकुमाझ लाकुरी बोर्डको बाली कब्जा, ज्यादुल खोला, किसान फैसला, चोरकाटे भकुण्डे खोला लगायतका दर्जनौं घटनाक्रमलाई यहाँले पुस्तकमा समेट्नु भएको छ। त्यो घटनाक्रमले गोर्खाको कम्युनिस्ट आन्दोलनको विकासलाई चाहिँ कसरी मद्दत पुग्यो भन्ने लाग्छ?
अब खास गरी गोर्खाको कम्युनिस्ट आन्दोलनमा एउटा सामन्तवादी उत्पादन सम्बन्धमा आधारित रहेको मोयानी हक, अब यो चाहिँ जमिनदारी प्रथाको विरुद्ध किसानहरू चाहिँ यता कसरी फाटमा यो अहिले पालुङटार नगरपालिकाभित्र पर्छ, यतापट्टि यता बोर्लाङ्गे भीमसेनमा पर्छ, यतापट्टि यो मसेलमा चाहिँ अब देवेन्द्र भट्टको सवाल छ। यस्ता थुप्रै अब यो मोहीसँग सम्बन्धित किसान आन्दोलनको बारेमा जनयुद्धले मसिनो गरी यो मुद्दालाई चाहिँ एउटा वर्गीय मुद्दाको रूपमा उठान गरेको थियो। त्यसले चाहिँ जनतालाई माओवादी आन्दोलनको पक्षमा व्यवस्थित रूपमा सङ्गठित गर्नलाई गुणात्मक भूमिका खेलेको थियो।
हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब अन्त्यमा कार्यक्रमको सन्दर्भमा मैले सोध्न भुलेको, तपाईँलाई आम रेडियो सुनेर बसिरहनुहुने श्रोतालाई भन्न मन लागेको कुरा के छ?
नेपालको राजनीतिमा जनताले लगातार परिवर्तनशील शक्तिलाई साथ दिएका छन्, घाँस काटेर दिएका छन्, बलिदान गरेका छन्, त्याग तपस्या गरेका छन्। तर जहिले पनि राजनीतिक पार्टीहरूको तर्फबाट चाहिँ जनतालाई राजनीतिक सत्ता नाममा गरिने सहमति सम्झौताले चाहिँ धोका हुने गरेको छ।
र जनता चाहिँ हैरान छन् र जनता वाक्क दिक्क छन्। र यो बेलामा म प्रगतिशील, सचेत र उत्पीडित जनतालाई के भन्छु भने फेरि पनि आइरन कट आइरन, समस्याको समाधान चाहिँ राजनीतिक आन्दोलनद्वारा नै हुन्छ। त्यसकारणले नेपालमा अग्रगामी परिवर्तनशील राजनीतिक आन्दोलनको पुनर्गठन, राजनीतिक कम्युनिस्ट आन्दोलनको पुनर्गठनको निमित्त हामीले आफ्नो ठाउँबाट मद्दत गरौँ, मेहनत गरौँ र जनतालाई मिसयुज गर्ने प्रकारको राजनीतिक सत्ताको कुर्ची खेलमा चाहिँ धेरै सामेल नहौँ भन्छु।
यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको मिडिया र यहाँलाई पनि यो एउटा सानो समय भए पनि एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्ने समय मिलाउनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो माओवादी नेता कृष्ण वाग्ले रूपेश। गोर्खाको समग्र कम्युनिस्ट आन्दोलन र उहाँले भर्खरै लेख्नु भएको पुस्तक गोर्खा र जनयुद्धको विषयमा हामीसँग कुराकानी गर्नुहुँदै यिनै विषयको जानकारी र कुराकानीसँगै अहिलेलाई रेडियो कार्यक्रम मनास्लो विशेषको आजको समय सकिने लाग्यो। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 064 421 477 टेलिफोन गरेर टिपाउन सक्नुहुनेछ। हाम्रो इमेल ठेगानामा पनि हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसका लागि हाम्रो इमेल ठेगाना हो radiomanaslu@gmail.com। साथै हाम्रो Facebook page radio Manaslu Gorkha mention गरेर पनि कार्यक्रमको बारेमा प्रतिक्रिया लेख्न सक्नुहुन्छ। अवश्य प्राविधिक साथी अमृत विकलाई धन्यवाद दिँदै अहिलेलाई रेडियो कार्यक्रम मनास्लो विशेषबाट म दीपक श्रेष्ठ पनि बिदा भएँ। नमस्कार।